स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत हिथम གནོད་སྦྱིན་ཙིའུ་དམར་པོའི་ལོ་རྒྱུས अर्थात् इष्टदेव चिमारको जीवनी सरल तरिकाले प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिम समय रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धेले। शाक्यमुनि बुद्धको यस मनुष्यलोकमा आगमन हुनुभन्दा अगाडिको बुद्ध साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको शासनकालको अन्त्यतिर अथवा काश्यप बुद्धको समय कालखण्डको अन्तिमतिर प्राचीन ज्याङचोक लियुल च्याङ्रा मुक्पो भनेर भनिन्छ, अर्थात् उत्तर दिशाको लियुल नाम गरेको ठाउँको च्याङ्रा मुक्पो नाम गरेको ठाउँ, उक्त ठाउँ हाल अधिकांश विद्वानहरूको भनाइअनुसार तुर्किस्तानमा पर्छ भनेर पनि उल्लेख गरेको पाइन्छ भने कुनै विद्वानहरूले फेरि पाकिस्तानको बालिस्तानमा पर्छ भनेर पनि बताएको छ र कुनै विद्वानहरूले फेरि लियुल च्याङ्रा मुक्पो नाम गरेको ठाउँको लियुल भन्ने चाहिँ फेरि नेपालमा पर्छ भनेर पनि उल्लेख गरेको पाइन्छ। जे होस्, लियुल च्याङ्रा मुक्पो नाम गरेको ठाउँमा एकजना राजा, राजा सङ्वा नाम गरेको राजाले राज गर्दथे र उक्त राजाको रानी उत्पला भन्ने हुनुहुन्थ्यो। राजाको श्रीमती उत्पला नाम गरेको श्रीमतीबाट छोर्पो नाम गरेको एक राजकुमारको जन्म भयो। समय बित्दै गयो, त्यसपछि राजकुमार छोर्पो पनि हुर्कँदै गयो। हुर्कँदै गइसकेपछि वरपरको वातावरण, संसारिक दुःख कष्ट, संसारिक मोह माया देखेर उहाँलाई एकदमै दिगदार लाग्न थाल्यो र मनमा वैराग्य उत्पन्न भयो। त्यसपछि राजकुमार छोर्पोले राज्यको सम्पूर्ण विलासिताको यस आरामको जीवन त्याग गरेर भिक्षु बन्ने निदो गरे। भिक्षु बन्ने निदो गरिसकेपछि खेन्पो अर्थात् उपाध्याय चन्द्र बहीबाट भिक्षु ब्रह्मचार्यको दीक्षा लिएर शील लिएर उहाँ भिक्षु बन्नुभयो। त्यसपछि सम्पूर्ण ज्ञानगुणका कुराहरू गुरुजनहरूबाट सिक्दै गइसकेपछि सम्पूर्ण दीक्षाहरू लिइसकेपछि राजकुमार छोर्पो आफ्नो देश छाडेर अर्को देशको जङ्गलमा गएर ध्यान तपस्या गर्दै बस्नुभयो। यसरी जब राजकुमार छोर्पो भिक्षुको शील लिएर सम्पूर्ण शिक्षा दीक्षा लिएर आफ्नो देश छाडेर अर्को देशको जङ्गलमा गएर ध्यान तपस्या गर्दै हुनुहुन्थ्यो, सो देशको राजा धर्मश्री नाम गरेको राजा हुनुहुन्थ्यो र उक्त धर्मश्री नाम गरेको राजाको छोरी राजकुमारी लाच्याम देवाजिनमा हुनुहुन्थ्यो। लाच्याम देवाजिनमा राजकुमारी जहिले पनि जङ्गलको एक ठाउँमा जहाँनिर चाहिँ पानीहरू यसरी जमिएको, प्राकृतिक पानीहरू आएर यसरी जमिएको एउटा कुवा जस्तो तलाउ जस्तो बनिएको थियो, उक्त ठाउँमा जहिले पनि जानु भएर स्नान गर्नुहुने, नुहाई धुवाई गर्नुहुन्थ्यो। एक दिन नोकर्नीहरूसँगै राजकुमारी लाच्याम देवाजिनमा उक्त ठाउँमा गएर नुहाई धुवाई गर्दै गर्दाखेरि विषालु सर्प आएर राजकुमारीलाई टोक्यो। विषालु सर्पले जब राजकुमारीलाई टोक्न थाल्यो, त्यसपछि राजकुमारी र अन्य नोकर्नीहरू कराउँदै चिच्याउँदै सहयोग माग्न थाले। उक्त जङ्गलको बिचमा यसरी सहयोग गर्ने मान्छे कोही पनि नभइसकेपछि नोकर्नीहरू सबै राजदरबारतिर सहयोग लिनका लागि जानुभयो। सोही समयमा भिक्षुले राजकुमारीलाई ध्यान तपस्या गरिराखेको ठाउँबाटै विषालु सर्पले टोकिराखेको देख्यो। त्यसपछि हतार हतार छोर्पो भिक्षु यसरी चाहिँ आएर राजकुमारीको छेउमा आएर सर्पले त्यहाँबाट हटाएर फ्याँकेर राजकुमारीलाई सर्पले टोकेको ठाउँमा विभिन्न जडीबुटी औषधिजन्य वस्तुहरू लगाएर यसरी निचार्दै विभिन्न सरसहयोग गर्दै हुनुहुन्थ्यो। यसरी जब छोर्पो नाम गरेको भिक्षुले राजकुमारी लाच्याम देवाजिन्मालाई विषालु सर्पले टोकिएको ठाउँमा जडीबुटी जन्य औषधिहरू लगाएर सहयोग गर्दै थिए, निचार्दै थिए, थिच्दै थिए, त्यो विषहरू बाहिर निकालेर फ्याल्ने कुनै उपाय गर्दै थिए। सो समयमा राजाको राजदूत र सेनाहरू आएर टाढैबाट हेर्दाखेरि भिक्षुको भेष धारणा गरेको एकजना व्यक्तिले राजकुमारी लाच्याम देवाजिन्मालाई दुर्व्यवहार गरिराखेको, बलात्कार गर्न खोजिराखेको जस्तो उहाँले देख्यो। त्यसपछि राजाको छेउमा गएर उक्त राजदूत र सेनाहरूले पनि सोही कुरा सुनायो, महाराज, लियुल च्याङ्रा मुक्पो नाम गरेको देश जो चाहिँ हाम्रो दुश्मन देश छ, अगाडि नै हाम्रो सम्बन्ध राम्रो छैन, उक्त देशको राजा सवाको सुपुत्र छोर्पो भिक्षु बन्यो भन्ने सुनिएको थियो। भिक्षु अवश्य पनि बनेको होइन होला, भिक्षुको भेषमा आएर चाहिँ हाम्रो छोरीचेलीहरूमाथि यसरी चाहिँ दुर्व्यवहार गर्दै रहेछ, बलात्कार गर्न खोज्दै रहेछ, हामीले प्रत्यक्ष देख्यो भनेर भनिसकेपछि राजा एकदमै, धर्मश्री राजा एकदमै क्रोधित भएर त्यसो भए उक्त भिक्षुलाई अहिले नै समातेर लिएर आऊ, मृत्युदण्ड दिनुपर्छ भनेर राजाले भन्यो। त्यसपछि राजकुमारी ल्हाचम देवाजिन्माले आफ्नो पिताश्री धर्मश्रीलाई भन्न थाल्यो, पिताश्री, उक्त भिक्षुले मलाई त्यस्तो खालको दुर्व्यवहार गरेको होइन, बलात्कार जस्तो जघन्य अपराध गर्न खोजिएको होइन, उसले त मलाई सहयोग गर्न खोजिएको, विषालु सर्पले टोकिएको ठाउँमा यसरी चाहिँ मलाई सहयोग गर्न खोजिएको भनेर यसरी भन्दाखेरि राजकुमारी ल्हाचम देवाजिन्माको कुरालाई विश्वासै गरेन। मन्त्री र राजदूत र सेनाहरूले जे भनेको त्यही कुरालाई राजाले विश्वास गरे, राजकुमारीको कुरालाई कतै पनि विश्वास गर्न खोजिएन। त्यसपछि राजकुमारी एकदमै निराशा हुँदै अरूले त विश्वास गरेन गरेन, आफूलाई जन्म दिने बाउले समेत विश्वास नगरिसकेपछि जिउनुको कुनै अर्थ नै रहेन भनेर मनमा यसरी लागिसकेपछि उहाँले यसरी उल्टो प्रार्थना गर्नुभयो, उल्टो मल्लाम गर्नुभयो। अब यिनीहरूले मलाई यसरी सरसहयोग गर्नुहुने, मलाई यसरी बचाउन खोज्ने भिक्षुलाई पक्कै पनि मार्छन् नै। भविष्यमा ती भिक्षु मृत्यु भएर जहाँनिर जन्मिन्छ म पनि त्यहीँनिर जन्मेर चाहिँ यस्तो खालको नराम्रो मान्छेहरूलाई ताहा लाउन सक्ने भयङ्कर डरलाग्दो शक्तिशाली व्यक्ति भएर जन्मिन पाऊँ भनेर राजकुमारी यसरी चाहिँ मनमा नै उल्टो प्रार्थना गरेर बिलबाट हाम फालेर आत्महत्या गरेर मर्नुभयो। त्यसपछि उक्त भिक्षु झन् एकदमै डर लागेर पक्कै पनि यिनीहरूले मलाई जिउँदो छाड्दैन, मार्छ होला भनेर उक्त भिक्षु डराएर 20 दिन 25 दिन 30 दिन लगाएर त्यहाँबाट भागेर दिन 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 यसरी चाहिँ भाग्दै दगुर्दै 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 भोटको एउटा प्रान्तमा उहाँ पुग्नुभयो। उक्त भिक्षु उक्त ठाउँबाट पनि डराएर 20 25 30 दिनपछि भाग्दै कुद्दै दगुर्दै बल्ल बल्ल खावाचिनगी झ्याङछोक भनिएको छ, अर्थात् भोटको उत्तर दिशाको एक प्रान्तमा उहाँ आइपुग्नुभयो। जब उहाँ यसरी भोटको उत्तर दिशाको एक प्रान्तमा आइपुग्नुभयो, त्यहाँ आइपुगेर केही बेर मनलाई आनन्दित महसुस गर्दै केही बेर आराम गरेर उहाँले यस प्रकारको विचार गर्न थाल्यो, सोच्न थाल्यो, ओहो कस्तो असम्म, आजको दिनसम्म कर्म हेतु फल छ भनेर विश्वासका साथ मैले सत्कर्म गर्दै हिँडेँ, राम्रो कर्म गर्दै हिँडेँ, यसरी राम्रो कर्म गर्दा गर्दै पनि मै माथि किन यस्तो खालको नराम्रो आइपर्यो त? कतै कर्म हेतु फल भन्ने कुरा छैन कि क्या हो भन्ने कुरा उहाँको मनमा विचार आउन थाल्यो। कर्म हेतु फल भन्ने कुरा पक्कै पनि छैन रहेछ, नत्र भने यसरी मैले राम्रो कार्य गर्दा गर्दै पनि किन मैमाथि यसरी नराम्रो आइपर्यो, होइन? यसरी मैले जति पनि राम्रो काम आजको दिनसम्म गरेको छ त्यसको फल बापत त मलाई राम्रो हुनुपर्ने हो, राम्रो नभएर मलाई उल्टो नराम्रो फल मैले भोग्नु परिराखेको छ। कर्मको फल भन्ने कुरा छैन रहेछ भनेर उहाँले यसरी उल्टो विचार गरेर त्यसपछि उहाँले भोटको एक प्रान्तको एक गाउँमा गएर मान्छे लुट्ने, मान्छे मार्ने, काट्ने, छोरीचेलीहरूमाथि दुर्व्यवहार गर्ने इत्यादि उहाँले यसरी कुकर्म गर्दै गयो। यसरी केही समयसम्म उहाँले यसरी दुर्व्यवहार र कुकर्महरू यसरी मान्छे काट्ने, लुट्ने, मार्ने इत्यादि दुर्व्यवहार महिलाहरूमाथि इत्यादि उहाँले यसरी कुकर्म गर्दै गयो। यसरी केही वर्षसम्म यसरी उहाँले कुकर्म गर्दै गइसकेपछि उक्त देशको उक्त ठाउँको नियम कानुन अनुसार उक्त छोर्पो नाम गरेको भिक्षुलाई मृत्युदण्डको सजाय दिने घोषणा गरियो। यसरी अन्य देशबाट भागेर आएको एकजना व्यक्ति भोटमा पुगेर यसरी नराम्रो कार्य गरिसकेपछि त्यहाँको कानुन अनुसार मृत्युदण्ड दिने रे भन्ने कुरा धर्मश्री राजाको कानमा पुग्यो। धर्मश्री राजाले भनियो, हाम्रो देशबाट गएको एकजना मान्छे भोटको एक प्रान्तमा यसरी मृत्युदण्ड दिँदैछ अरे, को रहेछ यसरी हेरेर आऊ, पक्कै पनि अरू कोही नभएर हामीले मार्न खोजेको भिक्षु भागेर गएर त्यहाँ पुगेको होला, त्यो हुनुपर्छ भनेर उहाँले भनिसकेपछि राजाको राजदूतहरूलाई पठायो। राजदूतहरू पठाएर हेर्दाखेरि साँच्चीकै छोर्पो नाम गरेको भिक्षु रहेछ। त्यसपछि राजा धर्मश्रीले मार्नका लागि, समात्नका लागि राजदूत र सेनाहरू पठायो। सेनाहरू पठाएर जब उक्त छोर्पो नाम गरेको भिक्षुलाई मार्नका लागि भनेर समात्यो, समात्दाखेरि भिक्षु झन् क्रोधित भएर, हे तेरिका, यो मनुष्य लोकमा राम्रो मान्छे भनेको कतै छैन रहेछ, जहीँ तहीँ जताततै नराम्रै नराम्रो मान्छे, कर्म हेतु फल भनेको पक्कै छैन रहेछ भनेर उहाँले यसरी चाहिँ मनमा नै विचार गरिसकेपछि एकदमै क्रोधित हुँदै उहाँले यसरी उल्टो प्रार्थना गर्नुभयो। साँच्चीकै पुनर्जन्म छ भने, यदि साँच्चीकै भविष्यमा पुनर्जन्म छ भने जति पनि मलाई नराम्रो गर्ने यो जुनीमा, जति पनि मलाई दुःख दिने, जसले मलाई यसरी सताउने छ, मार्नेछ, दुःख कष्ट दिएको छ, ती व्यक्तिहरूलाई नष्ट पार्न सक्ने शक्तिशाली भयङ्कर डरलाग्दो व्यक्ति भएर जन्मिन पाऊँ, भयङ्कर डरलाग्दो राक्षस भएर जन्मिन पाऊँ भनेर यसरी भिक्षुले उल्टो प्रार्थना गरियो र त्यसपछि भिक्षुको मृत्यु भयो। छोर्पो नाम गरेको भिक्षुको मृत्यु भइसकेपछि जसरी उहाँले मृत्यु हुनुभन्दा अगाडि उल्टो मोलाम अथवा उल्टो प्रार्थना गरिएको थियो, सोही अनुरूप समय अनुकूल ठ्याक्कै चेन्युल साङथाङ मार्पो अर्थात् राक्षसहरूको लोकको एकदमै भयङ्कर डरलाग्दो ठाउँ साङथाङ मार्पो भनिन्छ। उक्त ठाउँमा बुबा चेन्गी ग्याल्पो चेन्जे दावाथोकर अर्थात् राक्षसहरूको राजा दावाथोकर नाम गरेको बुबा र राक्षसहरूको रानी आमा चेन्गी ग्याल्मो अनि सेलमिकमा पनि भनिन्छ अथवा सासिन मामे पनि भनिन्छ। उहाँको कोखबाट रगतबाट, रातो रगतबाट बनिएको अन्डा निस्कियो। अन्डा निस्किएर जब भुइँमा खसेर फुट्दाखेरि उक्त अन्डाबाट उक्त उल्टो मलम गरेको अथवा उल्टो प्रार्थना गरेको भिक्षु चिमार भएर जन्म भयो। अर्थात् चिमारको जन्म हामीले गोङ्गे पनि भनिन्छ अथवा अन्डाबाट भएको भनेर हामीले बुझ्न सकिन्छ। जब यसरी उक्त भिक्षु चिमार भएर पछिल्लो जुनीमा जन्मियो, यसरी जन्मिँदाखेरि जमिनै पुरा कम्पन भएको थियो। जसरी भूकम्प आउँदाखेरि हल्लिन्छ, त्यतिखेर वरपरको जमिनमा चाहिँ यसरी चाहिँ जमिनै पुरै कम्पन भएर जन्मिएको थियो। र जन्मिँदाखेरि नै एकदमै राक्षसहरूको राजा भएर चाहिँ उहाँ यसरी जन्मियो। भयङ्कर डरलाग्दो रातो शरीर, वरिपरि आगोको गोला, डरलाग्दो भयङ्कर डर त्रसित हुने खालको रूप रङ र शरीर बनावटहरू रहेको थियो। पहिलोचोटि चिमारलाई देख्ने मान्छे डरले थरथर कामेर मुटु नै बाहिर निस्किने जस्तो खालको भयङ्कर डरलाग्दो शरीर, रातो आगोको गोलाले यसरी घेरिएको र आँखाहरू तिनवटा एकदमै फाटेको, एकदमै फाटेर आँखाहरू यसरी हेरिराखेको, मुखको मुनिको दारा हिमाल चाहिँ ती कोतीको पारेर यसरी चाहिँ सिधा सिधा माथि ठाडो पारिएको र त्यस्तै गरेर मुखभित्रको जिब्रो बिजुली चाहिँ चम्किएको, यसरी चाहिँ भयङ्कर डरलाग्दो मुखभरि यसरी चाहिँ रगतै रगत, कुनै जीवित प्राणीहरूको भर्खर मारेर खाएको जस्तो मुखबाट यसरी रगतको र्यालहरू यसरी चुहाइराखेको भयङ्कर यसरी चाहिँ डरलाग्दो खालको यसरी चिमारको जन्म भयो अन्डाबाट। उहाँको जन्म त भयो, तर चिमारको यसरी जन्म हुने बित्तिकै त्यसको उहाँको शरीरबाट यसरी छवटा फेरि सेनाहरू उहाँ जस्तै भयङ्कर डरलाग्दो, भयङ्कर डरलाग्दो, भयङ्कर डरलाग्दो उहाँको खोर भनिन्छ, वरिपरिको सेनामेनाहरू उहाँको यसरी चाहिँ छवटाको यसरी चाहिँ जन्म भयो। जसरी हामीले ङिङथिक तोर्मामा चिमारको तोर्मा बनाउँदाखेरि खोर ढुक बनाउँछ नि, यो खोर ढुक चाहिँ उहाँहरूको प्रतीक रहेको छ। भयङ्कर डरलाग्दो यसरी चाहिँ चिमारकै शरीरबाट उत्पन्न भएर छवटा सेनाहरू यसरी निस्कियो। ती सेनाहरू अरू कोही नभएर एउटा चाहिँ लाच्याम देवाजिनमा राजकुमारी रहेको छ। जतिखेर उहाँले यसरी मृत्यु हुनुभन्दा अगाडि उल्टो प्रार्थना गरिएको थियो, सोही अनुरूप पछि उहाँ जन्मिँदाखेरि चिमारकै शरीरबाट उत्पन्न भएर चिमारकै बहिनी भएर जन्मियो र चिमारकै सेना भएर उहाँ जन्मियो। अन्यहरू चाहिँ फेरि कुनै यसरी झुन्डिएर मरिएको, कुनै खोलाले बगाएर मरिएको, कुनै मुखबाट रगत छातिएर मरिएको, कुनै यसरी युद्ध लड्दाखेरि एकले अर्कालाई घोचाघोच गरेर काटाकाट गरेर मरिएको, कुनै यसरी दुर्घटनामा परेर मरिएको इत्यादि इत्यादि कारणले मरिएको। तर मर्नुभन्दा अगाडि यसरी चाहिँ उल्टो प्रार्थना गरेर गरिएकै कारणले गर्दाखेरि यसरी पछि चिमारकै खोर, चिमारकै रक्षक भएर, चिमारकै सेना भएर यसरी भयङ्कर भयङ्कर डरलाग्दो यसरी चाहिँ छजना चिमारकै शरीरबाट यसरी उत्पन्न भयो सेनाहरू। त्यसपछि चिमार मुख्य राक्षसहरूको राजा नै भइहाल्यो र त्यसपछि उहाँको खोर सेनाहरू छजना, उहाँहरू सातजना मिलेर अघिल्लो जुनीमा जति पनि उहाँहरूलाई दुःख दिने, मार्ने, सताउने व्यक्तिहरू हुनुहुन्थ्यो, राजा, मन्त्री, राजदूत, सेना, जो जो व्यक्ति हुनुहुन्थ्यो एक एकलाई खोजी खोजी तडपाई तडपाई मार्दै जानुभयो। त्यति मात्र नभएर उहाँहरूलाई यसरी दुःख दिने मान्छेहरूलाई त पछि उहाँले यसरी मार्नु नै भयो। सिपासुम सिङलाङ भनिएको छ। सिपासुम भनेको देवलोक, मनुष्यलोक, नागलोक, यी तिनै लोकमा चाहिँ उहाँहरूले आतङ्क मचाउँदै गएको भनेर उल्लेख गरेको छ। भयङ्कर डरत्रास, चिमरको डरत्रास अथवा उहाँहरूको सेनाको डरत्रास, घरि देवलोकमा जाने देवताहरूलाई सताउने दुःख दिने, घरि मनुष्यलोकमा आउने मनुष्यलोकमा पनि घरि नेपालमा जाने, घरि भारतमा जाने, घरि रसियामा जाने, घरि अन्य देशमा जाने इत्यादि। उहाँहरू जुन जुन देशमा जाँदा त्यो त्यही देशका मान्छे र राजा इत्यादिलाई एकदमै भयङ्कर डराउने, तर्साउने, आतङ्क मचाएर यसरी उहाँहरूले दुःख दिन थाल्यो। घरि नागलोकमा जाने नागहरूलाई दुःख दिने, तक्षक नाग नाम गरेको नागराजा उहाँलाई सताउने, दुःख दिने इत्यादि इत्यादिलाई यसरी चाहिँ धेरै समय समय यसरी उहाँहरूलाई दुःख दिने मान्छेहरूलाई मार्दै काट्दै जति पनि थियो सबैलाई यसरी बदला लिँदै जानुभयो र सिपसुम देवलोक, मनुष्यलोक, नागलोकमा उहाँहरूले यसरी आतङ्क र विध्वंस मचाउँदै यसरी जानु। यसरी केही समयसम्म, केही वर्षसम्म उहाँहरूले यसरी चाहिँ उहाँहरूको डर त्रास फैलाउँदै गइसकेपछि त्यसको केही समयपछि यसरी चेन रोल्पा धुन अर्थात् मुख्य चिमर र अन्य 6 जना सेनाहरूले सिपसुम झिङलाङ अर्थात् देवलोक, मनुष्यलोक र नागलोकमा विध्वंस र आतङ्क ज्यादै मचाइसकिसकेपछि होमिछोकी इङ अर्थात् अकनिष्ठ धर्मधातु बुद्ध भूमिमा तामदिन मार्पो अर्थात् रातो हायग्रीव हुनुहुन्छ र रातो हायग्रीवलाई देवी देजीमाले यस प्रकारको कुरा राख्नुभयो। हे स्वामी हायग्रीव, चेन रोल्पा धुन अर्थात् मुख्य चिमर र अन्य सेना 6 जनाले सिपसुम सिङलाङ अर्थात् देवलोक, मनुष्यलोक र नागलोकमा यसरी विध्वंस मचाइराखेको छ, आतङ्क मचाइराखेको छ, यसरी चाहिँ प्राणीहरूलाई धेरै नै दुःख दिइराखेको छ। यी 7 जनालाई यसरी नै राख्ने हो र स्वामी भनेर यसरी देवी डेजिमाले कुरा राखिसकेपछि तामदिन अर्थात् हायग्रीव बुद्ध यसरी उठ्नुभयो। उठ्नु भइसकेपछि हो अब भने अति नै धेरै भयो, अब यिनीहरूलाई दुलुई दुला बाप अर्थात् अधीनमा लिने समय भएको छ भनेर भनिसकेपछि ताडिन अर्थात् रातो हायग्रीवाले विधिपूर्वक चेन रोल्पा थुन अर्थात् मुख्य चिमर र अन्य 6 जना सेनाहरूलाई बोलाउनु भयो र बोलाउने बित्तिकै तामडिन मार्पो अर्थात् हायगृहको अगाडि, हायगृहको सामु यसरी सातैजना यसरी उपस्थित भयो। त्यसपछि चिमर सातैजना यसरी तामडिन मार्पो अर्थात् हायगृहको सामु अगाडि उपस्थित भइसकेपछि तामडिन अर्थात् हायगृहले भन्नुभयो, अब धेरै भयो है, अब स्थगित गर, नत्र भने तिमीहरूलाई म बाँकी राख्दिनँ भनेर तामडिन मार्पो अर्थात् हायगृहले भनिसकेपछि मुख्य चिमर र अन्य 6 जना सेनाहरूले हजुर स्वामी, हजुरले जे भन्नुहुन्छ हजुरको आदेश स्वीकार्य छ, हजुरको आदेशको पालना गर्ने बाहेक हाम्रो कुनै विकल्प नै छैन, हजुरले जे आदेश दिनुहुन्छ हामी त्यही स्वीकार्ने गर्नेछौँ र हजुरको आदेशको पालना गर्नेछौँ भनेर भन्नुभयो। चिमरले यसरी भनिसकेपछि हो त्यसो भए मेरो आदेश सुन, बुद्धको शिक्षालाई र प्राणीहरूलाई हानि नोक्सानी पुर्याउने बाहेक अन्य प्राणीहरूलाई यसरी तिमीहरूले नमार, दुःख नदेऊ, नसताऊ भनेर भनिसकेपछि र तिमीहरूको प्राणको अङ्ग मलाई देऊ भनेर तामडिन मार्पो अर्थात् हायग्रीवले चिमर सातैजनालाई यसरी बताइसकेपछि उहाँहरूको सातैजनाको प्राणको अङ्ग तामडिन मार्पो अर्थात् हायग्रीवलाई दिनुभयो। हायग्रीवलाई दिइसकेपछि हायग्रीवले अथवा तामडिन मार्पोले चिमर सातैजनालाई यसरी अधीनमा लिनुभयो। अधीनमा लिइसकेपछि सुङमा अर्थात् महाकाला अथवा रक्षकको रूपमा, धर्म रक्षकको रूपमा चिमरलाई अथवा चिमर मुख्य चिमर भइहाल्यो अनि 6 जनालाई यसरी धर्म रक्षकको रूपमा, सुङमाको रूपमा, महाकालाको रूपमा यसरी नियुक्त गरेर राख्नुभयो। त्यसपछि त्यहीँनिर तामडिन मार्पो अर्थात् रातो हायग्रीवाले पुडी निङ्गी ग्यु नाम गरिएको गुह्य तन्त्रको शिक्षाको ग्रन्थलाई तिमीहरूले रक्षा गर र यो ग्रन्थ तिमीहरूले जबसम्म एकजना तान्त्रिक पद्मसम्भव नाम गरेको भयङ्कर रिद्धि सिद्धि प्राप्त तान्त्रिक गुरु आउँदैन तबसम्म तिमीहरूले यो ग्रन्थलाई रक्षा गर, यो ग्रन्थलाई तिमीहरूले संरक्षण गर। जब उक्त गुरु तिमीहरूले यो संरक्षण गरिराखेको ठाउँमा उक्त गुरु आउनुहुन्छ त्यतिखेर उक्त गुरुको हातमा यो ग्रन्थ सुम्पिनुहोस् भनेर यसरी आदेश दिनुभयो र उहाँहरूलाई यसरी सुङमा अर्थात् धर्मपालको रूपमा, धर्मरक्षकको रूपमा यसरी नियुक्त गर्नुभयो। र त्यसपछि उक्त पुडी मार्पो निङ्गी घ्यु नाम गरिएको गुह्यतन्त्रको ग्रन्थलाई देवी दोर्जे देजेमाले भारतको दुठो मेरी भरवर नाम गरिएको शमशान घाटमा निधि धर्मको रूपमा लुकाएर राख्नुभयो र चिमरले यसरी उक्त ग्रन्थलाई संरक्षण गर्दै रक्षा गर्दै यसरी बस्नुभयो। त्यसपछि चिमरले हायग्रीवको आदेशलाई सहर्ष स्वीकार्दै भारतको शमशान घाट दुठोमेरी भरवरमा पुढी मार्पो इङ्गी ग्यु गुह्यतन्त्रको यस ग्रन्थलाई उहाँहरूले संरक्षण गर्दै रक्षा गर्दै बस्नुभयो। रक्षा गर्दै बस्ने क्रममा काश्यप बुद्धको समय कालखण्ड पनि सक्यो। काश्यप बुद्धको समय कालखण्ड सकिसकेपछि शाक्यमुनि बुद्धको समय कालखण्ड सुरु भयो। शाक्यमुनि बुद्धको पनि आगमन भएर 80 वर्षको उमेरमा उहाँको महापरिनिर्वाण भइसकेपछि गुरुपद्म सम्भवको आगमन भयो। गुरुपद्म सम्भवको आगमन भयो र गुरुपद्म सम्भवको आगमन भइसकेपछि गुरु रिम्बुछेले भारतको विभिन्न जङ्गलमा, ओडारमा, शमशान घाटमा गएर यसरी ध्यान तपस्या गर्दै जाने क्रममा भारतको शमशान घाट दुठोमेरी बरवरमा गुरुपद्म सम्भव यसरी रात्रिकालीन समयमा यसरी ध्यान तपस्या गरेर बसिराखेको बेलामा करिब करिब रातको 12 साढे 12 समयमा गुरुपद्म सम्भव यसरी ध्यान तपस्या गरिराखेको बेलामा सातवटा बुवासोहरू, भयङ्कर डरलाग्दो सातवटा बुवासोहरू, एकदमै दाराहरू बाहिर निस्किएको, कालो कालो भयङ्कर डरलाग्दो, उक्त दाराबाट, दारा यसरी बाहिर निस्किएको दाराबाट रगतको र्यालहरू चुहाइराखेको ती सातवटा यसरी चाहिँ बुवासोहरू गुरुपद्मको सम्भवको नजिक आएर यसरी कराउन थाल्यो। गुरुपद्म सम्भवको नजिक आएर जब यसरी कराउन थाल्यो, गुरुपद्म सम्भवको नजिक आउँदै गर्दाखेरि नजिक आउने बुवासोलाई गुरुपद्म सम्भवको यसरी वज्रले, धोर्जेले यसरी झटाडो हानेर जब त्यो बुवासोलाई लाग्यो, बुवासोलाई लाग्दाखेरि त्यो बुवासो सातवटा मान्छेमा यसरी परिवर्तन भयो। सातवटा मान्छेमा यसरी परिवर्तन भइसकेपछि गुरुपद्म सम्भवले प्रश्न गर्नुभयो, तपाईँहरू को, कहाँबाट आएको, बाबा आमा को हो भनेर भनिसकेपछि हामी फलाना हो, तामडिन मार्गो अर्थात् हायग्रीवले हामीलाई यसरी धर्मरक्षकको रूपमा, सुङमाको रूपमा यसरी चाहिँ पुटी मार्बो निङ्गेग्यु नाम गरिएको ग्रन्थलाई यसरी संरक्षण गर्नु भने यसरी राखिएको छ। यो ग्रन्थ त्यतिखेरसम्म राख्नु जबसम्म विद्याधारको एकजना सिद्ध गुरु आउनु हुँदैन तबसम्म संरक्षण गरेर राख र उक्त गुरु आइसकेपछि उहाँलाई यो ग्रन्थ सुम्पिनु भनेको छ। त्यसैले उक्त गुरु तपाईँ नै होला। त्यसै कारणले गर्दाखेरि हायग्रीवले दिनुभएको पुटी मार्पो निङ्गी क्यु अर्थात् गुह्यतन्त्रको यस ग्रन्थ हजुरलाई सुम्पिन्छु भनेर चिमरले गुरुपद्म सम्भवलाई हायग्रीवले बताउनु भएको पुटी मार्पो निङ्गी क्यु नाम गरिएको गुह्यतन्त्रको ग्रन्थ चिमरले यसरी गुरुपद्म सम्भवलाई हस्तान्तरण गर्नुभयो। त्यसपछि यसरी गुरुपद्म सम्भवलाई चिमरले यसरी हस्तान्तरण गरिसकेपछि गुरुपद्म सम्भवको बिस्तारै बिस्तारै भारत हुँदै नेपाल हुँदै बिस्तारै बिस्तारै भोटमा गुरुपद्म सम्भव पाल्नुहुने बेलामा चिमरले नै गुरुपद्म सम्भवलाई स्वागत गर्दै भोटमा यसरी जानका लागि सहयोग गरेको र यसरी चाहिँ उहाँलाई सरसहयोग गरेको भन्ने कुरा उल्लेख गरिएको छ। र त्यस्तै गरेर चिमरलाई भोटको साम्य बिहारमा धर्मरक्षकको रूपमा नियुक्त गरेको इतिहासको कुरा राख्नु पर्दाखेरि जब 8औं शताब्दीमा गुरुपद्म सम्भव भारत नेपाल हुँदै धर्मराजा ठिसौँ देउचेनको निमन्त्रणामा 8औं शताब्दीमा भोटमा पुग्नुभयो। भोटमा पुगेर बौद्ध धर्म प्रचार प्रसार गर्दै जाने क्रममा भोटमा साम्य बिहार साम्य गुम्बाको उहाँले निर्माण गर्नुभयो। धर्मराजा ठिसौँ देउचेन, आचार्य शान्तारक्षित र गुरुपद्म सम्भव उहाँहरू तीनजनाको नेतृत्वमा भोटमा साम्य बिहार निर्माण भयो, साम्य गुम्बा निर्माण भयो। त्यसपछि उहाँहरू सबैजना बसेर सरसल्लाह गर्न थाल्यो, जबसम्म हामीले एउटा क्रोधी सुङमा धर्मरक्षक र गुम्बाको रक्षकको लागि नियुक्त गरेर सुङमा नियुक्त गरेर राखिँदैन तबसम्म हामीले दीर्घकालीन रूपमा गोम्पालाई संरक्षण गर्न सकिँदैन, बौद्ध धर्मलाई संरक्षण गर्न सकिँदैन र फैलाउन सकिँदैन भनेर यसरी कुरा निस्किसकेपछि गुरु पद्मसम्भवले भन्नुभयो, हाल बेताहोर नाम गरिएको ठाउँमा राजा पेहार नाम गरिएको एउटा सुङमा हुनुहुन्छ। यदि हामीले उहाँलाई ल्याएर यहाँ नियुक्त गर्न सकिएको खण्डमा हामीले गोम्पा रक्षा गर्न सकिन्छ, धर्म रक्षकको रूपमा हामीले उहाँलाई राख्न सकिएको खण्डमा चाहिँ गोम्पा दीर्घकालीन रूपमा रहन्छ भनेर यसरी गुरु पद्मसम्भवले बताइसकेपछि धर्मराजा ठिसोङ देउचेनको सुपुत्र मुनिक चेन्पोले बेताहोरको राजा पेहर सुङमालाई उहाँले यसरी चाहिँ त्यहाँबाट ल्याउनु भयो। ल्याउँदै गर्दाखेरि सुङमा अथवा धर्मरक्षकको विभिन्न सामानहरू इत्यादि उहाँले यसरी ल्याउँदै गर्दाखेरि नजिन चिउ मार्पो अर्थात् चिमारको मुकुट पनि उहाँले सँगै ल्याउनु भएको रहेछ। यो सुङमा र धर्मरक्षकहरू भने कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको कुनै पनि वस्तु सँगै ल्यायो भने अथवा उहाँहरूको कुनै पनि सार सामान इत्यादि हामीले उक्त ठाउँबाट ल्यायो भने त्यही सामानमै उहाँहरू यति लगाव भएर आउने रहेछ। त्यो ल्याउने बेलामा मुकुट, चिमारको मुकुट पनि ल्यायो। चिमारको मुकुट ल्याउँदाखेरि चिमार पनि सँगै आइपुगेको रहेछ। त्यसपछि गुरु पद्मसम्भवले बेताहोरको राजा पेहार सुङमा अर्थात् धर्मरक्षक धर्मपाल र चिमारलाई पनि सँगै यसरी चाहिँ अधीनमा लिएर धर्मपालको रूपमा धर्मरक्षकको रूपमा साम्य विहारमा यसरी नियुक्त गरेर राख्नुभयो र राजा पेहार र चिमारलाई छुट्टै बस्ने ठाउँ, छुट्टै बस्ने स्थान गुम्बा पेहार कोर्जोलिङ नाम गरिएको छुट्टै गुम्बा स्थापना गरेर उहाँलाई यसरी बस्ने ठाउँ पनि राख्नु भएको थियो। त्यसपछि राजा पेहार र चिमारले यसरी चाहिँ पालै पालो भोटको साम्य विहारलाई यसरी संरक्षण गर्न थाल्यो। घरि चिमार राजा भएर साम्य विहारलाई रक्षा गर्ने, घरि पेहार राजा भएर यसरी रक्षा गर्ने इत्यादि। अनि जसले उक्त गोम्पाको राम्रोसँग संरक्षण गर्नेछ, विधिपूर्वक गर्नेछ, उक्त व्यक्तिको शरीरमा छिरेर घरि चिमारले विभिन्न भविष्यवाणीहरू गर्ने इत्यादि इत्यादि गर्ने गर्दै गइराखेको छ। बिस्तारै बिस्तारै पछि चिमार ज्यादा यसरी चाहिँ मान्छेको शरीरमा छिरेर भविष्यवाणी गर्ने, विभिन्न बोल्ने इत्यादि कुराहरू गर्दै गइसकेपछि पेहार चाहिँ बिस्तारै राजा पेहार अथवा पेहार सुङमा चाहिँ बिस्तारै यसरी चाहिँ शान्त हुँदै गएर पछि होल टोटल पूर्ण रूपमा चाहिँ साम्य विहारलाई चिमारले नै संरक्षण गरेको कुरा उल्लेख गरिएको छ। र त्यस्तै गरेर परम पूजनीय ढुवाङ पेमा नोर्बु रिम्पोछेज्यू र नोजिन च्यु मार्पो सुङमा बीचको सम्बन्धको कुरा राख्नु पर्दाखेरि जब परम पूजनीय ढुवाङ पेमा नोर्बु रिम्पोछे भोटमा हुनुहुन्थ्यो, भोटमा भएको बेलामा नोजिन च्यु मार्पो सुङमाले यस प्रकारको भविष्यवाणी गर्नुभएको थियो, तपाईँ यहाँभन्दा पनि भारतमा गएर बौद्ध धर्म प्रचार प्रसार गरिएको खण्डमा अति उत्तम हुने रहेछ, बौद्ध धर्म राम्रोसँग फैलिएर जाने रहेछ, तपाईँलाई साथ र सहयोग म गर्छु, तर तपाईँले खानेकुरामा चाहिँ एकदमै होसियार गर्नुपर्छ भनेर यसरी भविष्यवाणी गर्नुभएको थियो। सोही अनुसार परम पूजनीय ढुवाङ पेमा नोर्बु रिम्पोछे भोटबाट भारतमा पाल्नुभयो। भारतमा पाल्नु हुँदाखेरि अवश्य पनि अहिलेको जस्तो सुविधा थिएन। त्यतिखेर उहाँ यसरी भारतमा आउनु हुँदाखेरि, भोटबाट भारतमा आउनु हुँदाखेरि जति पनि साथ र सहयोग छ चिमर स्वयंले नै गरेको भन्ने कुरा उल्लेख गरेको छ। त्यसपछि उहाँ भारतमा पाल्नुभयो। भारतमा पाल्नु भएर बौद्ध शिक्षा प्रचार प्रसार गर्दै गर्दाखेरि नजिन च्यु मार्बो सुङमाले नै भविष्यवाणी गरेको अनुसार एकजना महिलाले परम पूजनीय ढुवाङ पेमा नोर्बु रिम्पोछेलाई खानामा विष हालेर खुलाउनु भएको कुरा त हामी सबैलाई अवगत नै छ। त्यसपछि परम पूजनीय ढुवाङ पेमा नोर्बु रिम्पोछेले उक्त महिलालाई उल्टो भविष्यवाणी गरेर राख्नुभयो, तपाईँ अब उपरान्त गाडीमा नहिँड्नु, चप्पल लाएर नहिँड्नुहोस् भन्ने यसरी उल्टो यसरी चाहिँ उक्त महिलाको लागि यसरी चाहिँ उहाँले भविष्यवाणी गरेर राखिएको थियो। बोधिचित्त व्यक्ति भएको अथवा बोधिचित्तको मन भएको साथोबी फको भन्छ नि हामीले, आर्यभूमिको ज्ञान प्राप्त भएको व्यक्ति भनेको कस्तो हुनुपर्छ भन्ने कुरा हामीले उहाँबाट यसरी पनि बुझ्न सकिन्छ। अथवा साँच्चीकै बोधिचित्त व्यक्ति चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले उहाँको व्यवहारबाट, उहाँको जीवनीबाट हामीले बुझ्न सकिन्छ। सो त्यसै कारणले परम पूजनीय ढुवाङ पेमा नोर्बु रिम्पोछे स्वयंले नै भन्नुभएको छ कि मैले व्यक्तिगत रूपमा यसरी नजिन चिउ मार्बो अर्थात् हिदाम अथवा इष्टदेव चिमरलाई नै यसरी मान्नुको कारण के छ भन्दाखेरि नजिन च्यू मार्पो सुङमा स्वयं पूर्वजुनीमा ऊ आफै ब्रह्मचारी भिक्षु हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि ब्रह्मचारी भिक्षुको शीलहरू के कस्तो हुन्छ, कसरी पालना गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण उहाँलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि मैले व्यक्तिगत रूपमा हिदाम अर्थात् इष्टदेव नजिन च्यू मार्पोलाई नै यसरी मानिएको, उहाँलाई नै यसरी पुजिएको भन्ने कुरो उहाँले यसरी बताउनु भएको छ। त्यसै कारणले दक्षिण भारत स्थित कर्नाटक मैसुरमा नामडोलिङ गुम्बामा नजिन च्यू मार्पो अर्थात् चिमर सुङमाको छुट्टै लाखाङ अर्थात् देवालय पनि रहेको कुरा हामी सबैलाई अवगत नै छ। सो त्यसै कारणले इत्यादि कुराहरू एकदमै चिमर अर्थात् यो इष्टदेव अथवा चिमर सुङमाको बारेमा इत्यादि कुराहरू उल्लेख गरिएको छ। हस् त, नजिन च्यू मार्पो अर्थात् चिमर सुङमाको बारेमा अथवा चिमर सुङमाको जीवनी यहाँहरू समक्ष सरल तरिकाले प्रस्तुत गर्ने कोसिस गरे भिडियो। यदि यहाँहरूले चिमरको जीवनी सम्पटा लिपि मार्फत पढ्न चाहनुहुन्छ भने निङथिक धोन्छाभित्रको चिमर घेपाको 475औँ पेजमा हेर्नुहोला। उक्त पेजमा पनि श्लोकमा एकदमै सरल तरिकाले बुझ्ने शैलीले यसरी बताएको छ। यदि हामीले श्लोक पढिराखेको छ भने, चिमरको श्लोक घेपा पढिराखेको छ भने उक्त व्यक्तिहरूलाई थाहा अवश्य पनि हुन्छ। यदि यहाँहरूले पढेको छैन भने, जान्न चाहनुहुन्छ भने निङथी धोन्छाभित्रको चिमर घेपाको 475औँ पेजमा यसरी चिमरको जीवनीको बारेमा श्लोकमा यसरी उल्लेख गरिएको छ। हस् त, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। नमस्कार, टसितेले।